कारण विद्यार्थीहरू आर्सेनिक युक्त पानी पिउन बाध्य भइरहेका छन्। यो गम्भीर सार्वजनिक स्वास्थ्य समस्या मात्र नभई नेपालको संविधानले प्रत्याभूत गरेका मौलिक हकहरूको प्रत्यक्ष उल्लङ्घन पनि हो। भूमिगत पानीमा आर्सेनिकको मात्रा उच्च रहेको कारण विद्यार्थीहरू बाध्य भएर आर्सेनिक युक्त पानी पिउनु परेको अवस्था चिन्ताजनक छ। यसले बालबालिकाको स्वास्थ्य, शारीरिक विकास र दीर्घकालीन जीवनस्तरमा गम्भीर असर परिरहेको छ। तसर्थ गम्भीर बन्न म सम्मानित संसदमा शिक्षा समिति मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको संविधान 2072ले प्रत्येक नागरिकलाई स्वच्छ र सुरक्षित खानेपानी तथा आधारभूत स्वास्थ्य सेवामा पहुँचको हक सुनिश्चित गरेको छ। आर्सेनिक युक्त पानी पिउन बाध्य हुनु यो हकको ठाडो उल्लङ्घन हो। बालबालिकालाई स्वस्थ वातावरणमा हुर्किने पोषणयुक्त आहार र स्वास्थ्य सुरक्षाको हक छ। विद्यालयमै विषाक्त पानीको जोखिम हुनु बाल अधिकारमाथिको गम्भीर चुनौती पनि हो। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक छ। दूषित पानीको प्रयोगले यो अधिकारमाथि प्रत्यक्ष असर पुर्याएको छ। तसर्थ तराई मधेसका सबै विद्यालयमा तत्काल सुरक्षित खानेपानीको योजना कार्यान्वयन गरियोस्। हाल ती विद्यालयहरूमा प्रयोग भइरहेको पानीको गुणस्तर परीक्षण गरी आर्सेनिकको अवस्था सार्वजनिक गरियोस्। आर्सेनिक युक्त सुरक्षित खानेपानीको दिगो व्यवस्था, फिल्टर, सुरक्षित स्रोत प्रविधि गरियोस्। प्रभावित क्षेत्रमा विशेष स्वास्थ्य जाँच र उपचार कार्यक्रम सञ्चालन गरियोस् र खानेपानीको दीर्घकालीन समाधान गरियोस्। सुरक्षित खानेपानीको सुनिश्चितता विकासको कुरा होइन, यो नागरिकको मौलिक हक अधिकार हो, जसलाई राज्यले कुनै हालतमा व्यवस्था गर्न मिल्दैन। तसर्थ प्रभावकारी कदम चाल्न म जोरदार माग गर्दछु। धन्यवाद। र एउटा कुरा अझै म जोड्न चाहेँ, तराई मुलुकका चाहिँ धेरैजसो शिक्षकहरू पहाडतिर भएको हुनाले, जस्तै रोल्पा, हुम्ला, जुम्ला अनि धेरै समस्या भएको छ। मैले चाहिँ यो शिक्षक सरुवा निर्देशित 2080 को चाहिँ लिएर म शिक्षा मन्त्रीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु कि त्यो व्यवस्था मिलाइयोस् कि तराई बेल्टको मान्छे गएर पहाडमा दुर्गम क्षेत्रमा बसोबास गर्दै आएको छन्। 3-3 वर्ष भइसकेछ सरुवा नभएको हुनाले, त्यसकारण उहाँहरूलाई स्वयं मतलब पहाडमा नराखेर तराईतिर व्यवस्था गरिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र म सभापतिजीलाई मैले के अरे जानकारी पनि गराउन चाहन्छु। म यो समितिको दोस्रो बैठक सके लगत्तै म जिल्लातिर गएको थिएँ र जिल्लातिर गए लगत्तै मैले दुई चारवटा विद्यालयहरूमा अनुगमनको क्रममा गएको थिएँ। अनि एउटा विद्यालयमा चाहिँ कुनै पनि विद्यालयमा मैले आगामी मतलब जानकारी गराएको थिएन कि म निरीक्षणमा आउँदैछु, अनुगमनमा आउँदैछु भनेर जानकारी नदिइकन गएको थिएँ। र एउटा विद्यालयले के गर्यो भने एउटा महिला शिक्षिका हुनुहुन्छ, उहाँको योग्यता चाहिँ 7-8 क्लाससम्म पढाउने योग्यता रहेछ र उहाँलाई चाहिँ त्यो हेडमास्टरले रिसले चाहिँ के के उहाँहरूको कुरा नमिलेर त्यो हेडमास्टरले चाहिँ बाल
हजुरले यो कुराहरू मलाई पछि राख्न सक्नुहुन्छ है। अहिले समय एकदमै कम छ, धेरै व्यक्तिहरू आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ।
धेरै समय लाग्थेन, अहिलेसम्म त म भ्याइसक्थेँ। ल हस्, हुन्छ, धन्यवाद।
हरिप्रसाद भुसाल।